नमस्कार दर्शकवृन्द, www.dakshinkham.org.com बाजे ब्रेकिङ न्युज सुनेर साथ दिनुहुने तमाम दर्शकवृन्द, देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूमा मेरो गोप्य नमस्कारको साथमा समाचार विस्तारमा। हाम्रो पश्चिम क्षेत्रमा एकदमै रमाउँदै आइरहेकी एकदमै उछलिने मोटी ज्योति मगर नानीको मायामा पागल भई एकजना झिँगाले चियाको कपमा हाम फालेर आत्महत्या गर्नुको साथै एकजना गोरुले असार 15 गतेदेखि जोत्नु छोडेको जानकारी प्राप्त भएको छ। क्वा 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 क्वा।
यस्तो
समाचार सुरु गर्नुभन्दा अगाडि मुख्य मुख्य समाचार शीर्षकबाट आजको क्यामेराम्यान वीरबहादुरको साथमा हाम्रा समाचारदाता मिस्टर चित्रबहादुरले बताउनु भएको छ। कोरोना भाइरसको प्रभावले गर्दा लकडाउनसँगै हाम्रो मेरो कान्छा भाइलाई स्याम्पू नमिलेपछि मेरो कान्छा भाइको जगल्तामा 3जना जुम्रा पिङखेल्दै गर्ने क्रममा हात फुस्की लागेर 3जना जुम्रा मृतक अवस्थामा फेला परेका छन्। मृतक जुम्राको पोस्टमार्टम अमेरिकाको गनाउने टोयलेट घरमा भइरहेको जानकारी हाम्रा समाचारदाता मिस्टर चित्रबहादुर दाईले बताउनु भएको थियो।
अच्छा, यस्तो समाचार
बिरा मैं तन्नू एक गल दस्सां, तुसी ध्यान नाल सुन, मैनू एक कुड़ी चाहिदा, ऐजा कुड़ी कि पूरे पिंड विच केड़ी ना मिले मैनू।
के सर, के भन्यो यो?
हजुर यो चाहिँ
नमस्कार। संस्कार संस्कृति छ र सरस्वतीको बास र लक्ष्मीको बास छ र यति धेरै दाईहरू हुनुहुन्छ। हामी कहाँ छौँ भन्ने कुरा तपाईँहरूले हाइलाइटमा हेरिसक्नु भएको छ। हामीले योभन्दा अगाडि एउटा भिडियो राखेका थियौँ, एकराज लामाको भिडियो, जुन भिडियो धेरैले मन पराउनु भएको थियो र त्यो भिडियो हेरिसकेपछि अब आज हामी घरमै जानुपर्छ भन्ने हामीले मान्यता राख्यौँ र यहाँ आइपुगेका छौँ। स्वर्गद्वारी नगरपालिका वडा नम्बर 3 कारे डाँडाखर्क। हामी स्वर्गद्वारी नगरपालिका वडा नम्बर 3 डाँडाखर्कमा छौँ। एकराज लामा जो बाजेको ब्रेकिङ न्युज धेरैजनाले मन पराउनु भएको छ र यो कला यो प्रतिभाले गर्दाखेरि यो हामी हतपट आयो, हामी एकदम हतार हतारमा थियौँ, तैपनि धेरै दाईहरू धेरै सरहरू हुनुहुन्छ। म सर्वप्रथम एकराजजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, स्वागत, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर। हजुर एकदमै सन्चै, एकदमै सन्चै, तपाईँहरूको माया
हजुर। र हजुर एकदम।
त्यसो माया।
र आज हामीसँग एकराज मात्रै हुनुहुन्न, एकराजको जन्मदिने बाबा हुनुहुन्छ। बाबालाई धेरै नमस्कार, स्वागत छ है। सन्चै हुनुहुन्छ?
सन्चै छु, नमस्कार।
हजुरको नाम के भा?
मेरो नाम अमर विक।
अम्मर। हजुर। त्यसै गरी हामीसँग आमा हुनुहुन्छ, आमाको पनि कुरा केही सुनौ। सन्चै हुनुहुन्छ आमा?
हजुर,
हजुरको शुभ नाम?
मेरो सोमती सुनार।
सोमती। हजुर, ठिक छ। हामी आमाहरूको कुरा सुनिसकेपछि धेरै दाईहरू हुनुहुन्छ, धेरै अङ्कलहरू हुनुहुन्छ, खुसी लाग्यो हामी यहाँ आइरहँदाखेरि। एकराजजी कसरी बितेका छन् तिनीहरू?
तिनीहरू एकदमै रमाइलो बितिरहेछ। भर्खर क्वारेन्टाइनको घरबाट निस्के, अब चाहिँ एकदम ह्याप्पी ह्याप्पी।
हजुर, फ्री हुनुहुन्छ। हजुर, आज धेरै कुराकानी कम गरौँ। यो छ नि, यो दाईहरू हुनुहुन्छ, यहाँहरूलाई लक्षित गरेर एउटा समाचार सुनौ आज है, यही गरौँ।
सुनौँ न त, हाम्रो चाहिँ प्रिय दाई वीरबहादुर हुनुहुन्छ अनि हाम्रो चित्रबहादुर दाई हुनुहुन्छ।
हजुर,
अहिले म हाम्रो मेरो भाइ प्रिय भाइ छ नमराज होइन। म चाहिँ अब समाचार दिने त होला नि होइन।
ओके।
नमस्कार दर्शकवृन्द, www.dakshinkham.org.com बाजे ब्रेकिङ न्युजमा तपाईँहरूलाई स्वागत छ। समाचार सुरु गर्नुभन्दा अगाडि मुख्य मुख्य समाचार शीर्षकबाट आजको क्यामेराम्यान वीरबहादुरको साथमा हाम्रा समाचारदाता मिस्टर चित्रबहादुरले बताउनु भएको छ। कोरोना भाइरसको प्रभावले गर्दा लकडाउनसँगै हाम्रो मेरो कान्छा भाइलाई स्याम्पू नमिलेपछि मेरो कान्छा भाइको जगल्तामा 3जना जुम्रा पिङखेल्दै गर्ने क्रममा हात फुस्की लागेर 3जना जुम्रा मृतक अवस्थामा फेला परेका छन्। मृतक जुम्राको पोस्टमार्टम अमेरिकाको गनाउने टोयलेट घरमा भइरहेको जानकारी हाम्रा समाचारदाता मिस्टर चित्रबहादुर दाईले बताउनु भएको थियो।
अच्छा, यस्तो समाचार पेस गर्नुभएको छ, किन यस्तो समाचार पठाउनु भएको छ दाइ?
खोइ मलाई पनि थाहा छैन।
हजुर, एकराजजी यो कसरी आउँछ भन्ने कुरो हो कि?
हजुर हजुर, यो अब म आउँछ त अब खै के भयो के भयो हेर्नुहोस्, मेरो मनले नै यस्तो सोचिराखेको थियो भर्खरै, अनि म दिइपठाएँ।
अच्छा, पठाउनु भयो है।
दर दिएँ, दिइपठाएँ।
यहाँको कुराकानी पछि जोडौँला, म थोरै बुबासँग जान चाहन्छु। जस्तो कि बुबा, यो कान्छो छोरो हजुरको है, कान्छो छोरो यो अलि धेरै हँसाउने मान्छे पर्नुभयो कि यो गाउँ समाज धेरै एउटा यो नेपालमै धेरै नेपालीहरूलाई हँसाउँदै हिँड्नुहुन्छ, कतिको खुसी लाग्छ?
हजुर हजुर। अब खुसी चाहिँ लाग्छ, के खुसी लाग्छ आफ्नै।
खुसी लाग्छ होइन? जस्तो कि अहिले त एकदम हँसाउने यस्तो खालको काम गर्नुहुन्छ।
न
बाला अलिक बच्चापनमा चाहिँ कस्तो गर्नुहुन्थ्यो? यहाँको स्वभाव कस्तो थियो?
यस्तै जो यही हो, यही हो।
यस्तै गर्नुहुन्थ्यो? ए, तपाईँले पनि बाँसुरी बजाउने कला छ भन्ने हामीले सुनेका छौँ, सुनाउन एकचोटि
के सुने
है, बाँसुरी सुनाउ आज।
डाँटी नभएको बुढोले के बजेर
तैपनि आँट छ, साहस छ तपाईँसँग। ल
बाबा
हजुर हजुर हजुर, यो धुनमा चाहिँ एकदम उफ्रिने, हुटिङ गर्ने त्यस्तो खालको प्रचलन हुन्छ होइन? कस्तो चाहिँ?
त्यो उता पारी पारी बारीमा बसी पठाउँदा त आम्बा मुसा पनि आउँछ, बिरालो पनि आउँछ, आम्बा थामी नसक्नुभयो। असाध्यै नरमाइलो फिल भएको छ हजुर, चित्तै दुखेर पित्त फुटी पठायो।
हजुर, हामी पहिलाको भिडियोमा पनि धेरै हाँसेका थियौँ, हाँसो थाम्न नसक्ने स्थितिमा थिएँ म पनि। आज धेरै खुसी छु यो ठाउँमा आइरहँदाखेरि। जस्तो कि एकराजजीसँग कुराकानी गरिरहँदाखेरि यता दाई हुनुहुन्छ, जस्तो कि दाई, एकराज भाइको स्वभाव बालापनमा कस्तो थियो? कस्तो पाउँछ?
यस्तै थियो पहिलेदेखि।
पहिलेदेखि यस्तै थियो है? तपाईँ छिमेकी?
हजुर, यस्तै राम्रै थियो पहिलेदेखि, राम्रो, सबैलाई हँसाउने, हिँड्ने घुम्ने राम्रै थियो।
हजुर हजुर, तपाईँ छिमेकी, हजुरको शुभ नाम दाई?
छिमेकी हजुर। मेरो वीरबहादुर विक।
वीरबहादुर। जस्तो कि वीरबहादुर दाई, यो छिमेकी भाइ, आफ्नो गाउँठाउँको भाइ कला क्षेत्रमा रहिरहँदाखेरि कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ, खुसी लाग्छ।
खुसी लाग्छ? अब उहाँ धेरै खुसी हुनुहुन्छ नि, उहाँलाई एउटा के जान्छ, के भन्नुहुन्छ?
मेरो प्रिय दाइ, मेरो अब कति भन्नु, म त साह्रै थामी नसक्नु।
कमेडियनमा जाओस् न, कमेडियनमा।
यो चाहिँ मेरो मामा पर्दोको छोरा, साह्रै राम्रो छ ऊ पनि।
ए
अनि बच्चैदेखि, बच्चा नभनौँ, मभन्दा साह्रै ठुलो कि, तर असाध्यै राम्रो नि हौ। अनि आम्बा कति राम्रो राम्रो उसको बानी देखेर म नै घरिघरि तर्सिन्छु नि। बेला बेला त असाध्यै भुँडी फुट्ने गरी हँसाउँछ नि हौ ऊ पनि, कडा पो त नि।
हजुर, जस्तो कि आज हामी यहाँको घरमा आइरहँदाखेरि यो पारिवारिक साँच्चै भन्ने हो भने सबैको कला गला होइन, यो तपाईँहरूसँग एउटा लक्ष्मीको बास छ होइन, एउटा सरस्वतीको बास छ र त हामी आइपुगेका छौँ।
हजुर हजुर।
कस्तो लागिरहेको छ?
त्यसको लागि चाहिँ हाम्रो A to Z नेपालका उहाँ स्वयं इन्टरभ्यूद्वारा पत्रकार मित्र पनि हुनुहुन्छ, प्लस उहाँ आज क्यामराम्यानमा साथ दिइराख्नु भएको छ। उहाँलाई अनि तपाईँलाई म हृदयदेखि नै एकदमै धेरै रेस्पेक्ट गर्न चाहेँ, because तपाईँहरूले कठिन यात्राको तय गरेर हाम्रो यो पुर्खौली घर हाम्रो यहाँ आइदिनु भयो। एकदमै खुसी पनि छु र त्यही।
हाम्रो यात्रा चाहिँ पैदल यात्रा नै भयो होइन, यसलाई कमेडियनमा उतारिदिनुहोस् न, हल्का बाइक साइक कता गयो त्यो यसरी।
हजुर हजुर, एकदमै। यसलाई चाहिँ कृपया अन्यथा नसोचिदिनु होला, यसलाई चाहिँ कमेडीमै तय गर्नुपर्दा।
हजुर,
दर्शकवृन्द, www.dakshinkham.dakshinland.org.com बाजेको ब्रेकिङ न्युजमा तपाईँहरूलाई स्वागत छ। अब समाचार विस्तारमा। आज मात्रै इन्टरभ्यू लिने द्वारामा हाम्रा मिस्टर ज्ञानबहादुर पुनमगर र हाम्रा खगेन्द्र पुनमगरको कठिन यात्रामा निकै अवरोध परेको जानकारी प्राप्त भएको छ।
ज्ञानबहादुर
यहाँहरूले ल्याउँदै गर्नुभएको कालो र रातो कलर मिसिएको बाइक ना 155 60 नम्बरको बाइकमाथि मात्रै दुर्घटना हुँदा पैदल यात्रा गर्ने क्रममा चाहिँ यहाँहरूको खुट्टामा कैरा लागेको हुनाले अहिले राम्ररी बस्नु नसकेको जानकारी पनि प्राप्त भएको छ।
भएको छ। यो समाचार सुनेर त बाबु रुनुभयो, यो समाचारले रुवाइदियो होइन।
यो समाचार त डर दियो।
आदरणीय दर्शकहरू, यति बेला हामी यहाँहरूसँग धेरै इन्जोय गरिरहेका छौँ। तपाईँहरूले पनि यो कुराकानी, यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि निश्चय पनि रमाइलो लागिरहेछ जस्तो लाग्छ। यहाँहरूले धेरै साथीहरूसम्म पुर्याउनु होला, धेरै सेयर गर्नुहोला, मैले अपेक्षा लिएको छु। र यति बेला हामीसँग एकराजजीको घरमा छौँ, एकराज लामाको घरमा छौँ र यो यात्रा साँच्चै सम्झन लायक भएको छ आज। एकराजजी,
हजुर हजुर हजुर, भुइँसो सेवारो।
हजुर,
आओ लाम्बा चस्मा लाएर नानी साह्रै राम्रो देखेको छ आज।
म कति राम्रै छु?
आओ राम्रोको कुरा नगरौँ न हौ, राम्रो भन्दा नि माथि के पर्यो, चाम्रो होइन होइन नि, चाम्रो होइन, असाध्यै ह्यान्डसम सलमान खान देखेको छ नि।
धेरै राम्रो छ।
असाध्यै आम्बै आँखा पनि चिम्रो चिम्रो, माथि माथि धरानबाट लेगुवाबाट झारेको अमिलो गुन्द्रुक र आम्बा धरानको कालो सुँगुर बोसो चरार चियाउँदै खाएको जस्तो आम्बा साह्रै राम्रो नि हौ।
यस्तै छ
आँखा पनि हेरि नसक्नु, चस्माको त कुरा नगरौँ।
सर यो एकराजी धेरै प्रशंसा भयो होला, मलाई यो कमेडी गर्न आउँदैन होइन, मलाई लज्जास्पद हुन्छ कि हुन्छ त्यो लास्टमा।
हजुर हजुर हजुर, ए हो र, नलजाउनु नि हौ, लजायो भने त साह्रै अप्ठ्यारो।
जस्तो कि एकराजी आमा यहीँ हुनुहुन्छ, बुबा यहीँ हुनुहुन्छ, पारिवारिक कुरा गरौँ न।
हजुर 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 हजुर।
कहिलेकाहीँ ल छोरालाई चाहिँ अब कमेडी गर्छ, बुहारी भित्राइदिनु भन्ने कुरा के हुन्छ? हजुर, किन
बुहारी म भित्राउँदैन नि, उमेर नै पुगेको छुइनँ, लजाउँछु हौ म त साह्रै।
कस्तो खालको प्रस्ताव आउँछ?
छैन नि, एक दिन दिएको थियो हौ एकजना तारुनीले।
दिएको
म आम्बा माथि धरानबाट आम्बो हेर्नु नि ज्यान खाइलाग्दो छ, आम्बा तल झर्दै गरेको बेलामा एकजना तारुनी रहेछ, सँगै बसमा भेट भयो, रमाइलो कुराकानी।
आहा आहा
अब सँगै बेसमा अब बसमा भेट हुँदा गर्दा चाहिँ अब केटीले पुरा कतारी पुग्दा, उता पूर्व कतारी पुग्दा आम्बा अब भनौँ न अब त्यस्तै गर्दा नम्बर 7 नै कुरो भयो। भरे यसो गफ गर्दै गफ गर्दै माछा पोखरी भेट्नु गएको त अगाडिको दुइटै दाँत नभएको नि फर्किआए। आम्बा साह्रै नरमाइलो।
प्रस्ताव त्यो बेला नै नरमाइलो भइदियो
नरमाइलो भन्दा नि अझै नरमाइलो।
होइन त। आज हामी एकराजीको घरमा छौँ। एकराजीको पहिलाको इन्टरभ्यूमा केही कुरा छुटेका थिए, जस्तो कि पढाइ लेखाइ चाहिँ कता गर्नुभयो?
पढाइ लेखाइ मैले चाहिँ मेरो 8 क्लास मात्रै हो, म झुटो चाहिँ बोल्दिनँ।
ए हजुर,
मैले चाहिँ मुम्बई गएर इङ्ग्लिस ग्रेजुएट गरेँ।
ए मुम्बई जानुभयो, कति वर्ष बस्नुभयो
हजुर, म मुम्बई कन्टिन्यू अहिले म बस्दै गरिरहेको छु। अब कहिले उता कहिले यता दायाँ बायाँ गरेर चाहिँ अब निकै नै वर्ष भयो।
मुम्बई गएर? इङ्ग्लिस।
इङ्ग्लिस चाहिँ म इङ्ग्लिस मुम्बईमै गरेँ मैले।
ए है,
हजुर, इङ्ग्लिस गरेँ। अहिले मलाई इन्डियाकै 5वटा भाषा पनि आउँछ, प्रायः नेपालको पनि आउँछ। मलाई नेपाल इन्डियाको चाहिँ तपाईँको पन्जाबी आउँछ, मराठी आउँछ, भोजपुरी आउँछ।
सुन्नु न, एउटा पन्जाबीमा मलाई सन्चै हुनुहुन्छ, कताबाट आउनुभयो भनेर भनिदिनुहोस् न एकचोटि।
अब पन्जाबीमा सन्चै हुनुहुन्छ कताबाट आउनुभयो भन्दा पनि अब अलिक कमेडी पारा नै आउँछ क्या मलाई पन्जाबी जस्तै होइन।
ए हजुर हजुर, ल
अब मराठी पनि आउँछ।
पन्जाबीमा कमेडियन छोटो जाओस् न त।
पन्जाबीमा कमेडियन चाहिँ अब क्यारिकेचर नै निभाउनु पर्ने हुन्छ है।
ओके ओके ओके
अब कसलाई भन्नु त अब मैले तपाईँलाई नि।
Okay okay,
ਵੀਰਾ ਮੈਂ ਤੈਨੂੰ ਇੱਕ ਗੱਲ ਦੱਸਾਂ, ਤੁਸੀਂ ਧਿਆਨ ਨਾਲ ਸੁਣ। ਮੈਨੂੰ ਇੱਕ ਕੁੜੀ ਚਾਹੀਦਾ, ਐਜਾ ਕੁੜੀ ਕਿ ਪੂਰੇ ਪਿੰਡ ਵਿੱਚ ਕਿਹੜੀ ਨਾ ਮਿਲੇ ਮੈਨੂੰ।
ठिक छ सर, के भन्यो यो?
हजुर, यो चाहिँ तपाईँ भाइ होइन, अब बिरा भनेको चाहिँ भाइ, अनि मलाई यस्तो केटी चाहियो कि, यस्तो केटी चाहियो कि जो यो गाउँभरिमा नहोस् भनेको क्या होइन।
ल अनि मराठी भाषा
त्यस्तो चाहिँ ए भाउ मी तुला सांगतो रे, तुम्हाला माहिती नाही मी कोण।
त्यो भनेको के हो त्यो? एकछिन तपाईँबाट हो नि त दाइ, के भनेको यो?
हजुर
यो के भनेको के थाहा छ?
थाहा छ।
थाहा छैन
भनिदिनुहोस् त के भनेको, नझुट बोल्नुहोस् है, उहाँले झुट बोल्न सक्नुहुन्छ
म को होइन,
है।
मलाई होइन, मलाई थाहा छैन
तिमीले के भने अरे?
ए भाउ जस्तो बोले चाहिँ नको, तुला माहिती नाही मी कोण।
ए भाइ मसित ज्या धेरै नबोल, म को भनेको।
के भन्यो। ए तब जस्तो कि अरू अरू पनि जान्छ मराठी भाषा,
अगं बाई जास्त बोलायचे नको, मला राग येतो।
के भनेको त यो?
धेरै नबोल मसित भने।
मलाई रिस उठ्छ भनेको, मलाई राग येतो भनेको चाहिँ।
ए म यताबाट बोल्छु, यसलाई ट्रान्सलेट गर्नुहोस् अनि ठिक हो कि होइन भन्ने कुरा है त।
हरियाणी पनि राम्रो आउँछ एकदम, हरियाणी चाहिँ म एकदम मजाले बोलिदिन्छु।
जस्तो कि म एकराज सर साँच्चै पनि हो, यो रियल पनि हो होइन, धेरै थकाइ पनि लाग्छ हामीलाई, भोक पनि लाग्छ, मलाई भोक लाग्यो, अब के भन्नुहुन्छ?
भोक लागेको चाहिँ
मलाई भोक लाग्छ, अब तपाईँले मलाई के भन्नुहुन्छ?
हे भाउ काहीँ पाइन्छ तुला
के भन्नुभयो?
तँलाई भोक लाग्यो भने होइन, के चाहियो भने
के चाहियो?
ए के चाहियो? मलाई भात चाहियो। अब तपाईँ के भन्नुहुन्छ?
मैं देतो ना तेरे को,
म दिन्छु तँलाई भने।
ए अच्छा,
काय फिकर करतो तुम्ही, जास्त फिकर करू नको, मला सगळं माहिती आहे। तुला भात पाहिजे मग देतो।
के भन्नुभयो मलाई?
म तँलाई भात दिन्छु, अब भोक लागेको
मलाई थाहा छ भनेको होइन।
ठिक छ ठिक छ, एकदम इन्जोय भयो आज होइन, हरेक कुराले मलाई।
एउटा कमेडी चाहिँ भोजपुरी पनि आउँछ मलाई,
ल हजुर हजुर हजुर,
भोजपुरी पनि आउँछ होइन। त्यो चाहिँ अलिक त्यस्तै छ होइन। गाप भुर्बक मारे लगे कनपत्याक निचे सारा कुछ समझ में आ जाइबे।
के भन्यो? तँलाई मार्छु अनि थाहा पाउँछस् भनेको?
त्यो मलाई खास थाहा छैन यो भाषा।
यो भोजपुरी हरियाणीमा पनि आउँछ होइन।
हजुर, तपाईँले अघि यो भोजपुरीमा भनेको चाहिँ के भन्नुभयो?
यसलाई चाहिँ अब मारे लगे कनपत्याक निचे सारा कुछ समझमा आ जाइबे भने चाहिँ अझ कानको तल लाग्यो भने सबै बुझ्छस् भनेको कि।
थाहा म तँलाई पिट्छु अनि थाहा पाउँछस् भने बुझ्छस् भनेको। ए अनि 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 हरियाणी भाषामा,
हरियाणी भाषामा चाहिँ जस्तै यहाँ र म आम्ने सामनेमा बोल्न लाग्यौँ भने चाहिँ तपाईँ केही भन्नुहोस् त दाइ हरियाणीमा एउटा।
यहाँले भन्नु
होइन यहाँलाई आउनु, तपाईँलाई आउँछ, यहाँलाई झन् खतरा आउँछ।
ल हरियाणी भाषामा उहाँले के भन्नुहुन्छ?
यहाँलाई आउँछ र उहाँलाई
आउँदैन क्या,
ल प्लिज प्लिज दाइ,
आउँछ हरियाणा भाषा,
आउँछ आउँछ, मलाई
प्लिज दाइ, प्लिज
मलाई मात्रै थाहा।
आउँदैन।
प्लिज दाइ, प्लिज दाइ, एउटा।
म बुझ्छु भनेको फर्काइदिन्छु, तर
म भनिदिन्छु नि त। र सुने के कितपटक एक मिनट यसलाई चाहिँ स्टप गरौँ होइन। र सुने के कितपटक बेट कि बडा तक जागोले चाल्दैन कति नै सब कि बाउनेसी।
के भनेको होला जस्तो?
अरे पाला ना पड़ रहा भाई इनका मेरे दोरे बुझ ले जो भी बुझना। अरे मेरे कने ले ले यो गोचू।
मैले पनि केही बुझेँ, यसले बुझ्दैन भन्नु अघि।
अरे इनका पल्ला ना पड़ता कि नहीं।
के भनेको चाहिँ बुझ्नु भएको छ?
मैले बुझेन भनेको, त्यसले बुझ्दैन, मलाई चाहिँ बुझ, म भन्छु यता त्यो भन्नु फर्कामा।
ए ल ठिक छ।
अरे इनका पल्ला ना पड़ता कि मैं मेरे दोरे कर ले माइक मैं बता दूंगा ना।
अब एकदम इन्जोय भयो आज, हरेक भाषा एकदम मैले ट्रान्सलेट गरेर पनि बुझ्ने कोसिस गरेँ, मैले त बुझ्दैन होइन।